म 2041 सालमा चाहिँ भर्ना भएर 2071 सालमा चाहिँ म रिटायर भएको हो। त्यहाँ चाहिँ म भित्र धेरै त्यस्ता चुनौतीहरू त धेरै थियो त्यो बेलाको, अहिले जे होस् खुसी लाग्छ। त्यति बेला म एक्लै महिला प्रहरी थिएँ त्यो एउटा जिल्लामा भने अहिले 10-15 जना महिला चाहिँ एउटा जिल्लामा आउनु भएको छ। त्यो पनि हामीहरूले सधैँ त्यही कुरा राख्दै आएर अहिले जे होस् महिलाहरू चाहिँ नेपाल प्रहरीमा प्रवेश गर्नुभएको छ, खुसी लाग्छ। अनि अहिले म चाहिँ अब एकल महिला WHR को चाहिँ म जिल्ला अध्यक्ष पनि छु र विभिन्न संस्थामा नि आबद्ध रहेर काम गरेको छु। मैले महिला मानव जस्तो महिलाकै अधिकारको कुराहरूमा गर्छौँ। अहिले जस्तो एकल महिलाको चाहिँ अब जुन सुरक्षा भत्ता सम्बन्धी र उहाँहरूलाई सशक्ति बनाउने, शान्ति स्थापना गर्ने कुराहरूमा महिला द्वन्द्व पीडित, सीमाङ्कित, एकल महिला उहाँहरूको लागि चाहिँ हामीले त्यो समूह गठन गरेर त्यो उहाँहरूलाई कसरी न्याय दिने, न्याय पहुँचमा कसरी गर्ने भनेर त्यस्ता खालको काम गर्छौँ। यसमा चाहिँ हामीले भयो म 8-9 वर्ष नै भइसक्यो एकल महिलामा गर्छु। हजुर। यसमा चाहिँ हाम्रो लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल छ जिल्ला प्रहरी हाताभित्र, त्यहाँबाट रिटायर भएपछि त्यहाँको अध्यक्ष पनि बनाएर उहाँहरूले सञ्जालमा राख्नुभयो। म धेरै अनि यस्तै WHRD पनि म कुनै पद लिएर बसेँ। यसै सबै संस्थामा बस्दाखेरि हामीले जुन पनि काम गर्ने महिला, ज्येष्ठ नागरिक, बालबालिकाको लागि नै हकहितको लागि काम गर्छु। अनि अहिले चाहिँ अब हाम्रो जुन अहिले अन्तर्राष्ट्रिय 115 अन्तर्राष्ट्रिय दिवस अहिले आइरहेको छ, यसमा चाहिँ हामीलाई एउटा महिला यो क्लारा जेस्किन भन्ने एउटा युरोपियन कन्ट्रीबाट चाहिँ सुरु भएको, त्यहाँ चाहिँ एउटा एकदमै मत दिन नपाउने त्यहाँको महिलाहरूले, त्यहाँका महिलाहरूलाई हरेक त्यहाँको चाहिँ थिचोमिचो गर्ने, अधिकारकोबाट वञ्चित गर्ने त्यस्ता खालको भएर त्यहाँ चाहिँ एउटा श्रमिक दिवस मनाउने गरेको हुन्थ्यो। त्यहाँ त्यसै बेलादेखिको अहिले हाम्रो देशमा पनि हाम्रो पनि एउटा महिला हाम्रो देशको एउटा केही अङ्ग हो भनेर हामीले चाहिँ एउटा श्रमिक महिला दिवस भनेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर मनाउँदै आइरहेको छौँ। र यसमा अहिले केही श्रमिक महिला दिवसकै अवसरमा केही श्रमिक महिलाहरूलाई चाहिँ हामीले सम्मान गर्ने, विभिन्न सङ्घ संस्था मन्त्रालयहरू मिलेर चाहिँ त्यो गर्ने हामी सधैँ एकैबद्धता भएर काम गर्दै आइरहेको छौँ। मलाई एकदमै खुसी लाग्यो। यो धनुषाको कुनै पनि ठाउँ छैन कि म नपुगेको, तर त्यहाँ चाहिँ एकदमै घुम्टोमा पर्ता रहेको त्यो महिलाहरू अहिले जहाँ जो जिल्ला प्रहरी कहाँ छ, सञ्जाल कहाँ छ, न्याय कहाँ पाउँछ भनेर जुन अहिले अगाडि निस्किनु भएको छ नि, हामीलाई गर्व लाग्छ। त्यहाँ चाहिँ म अहिले हाम्रो भर्खरै क्षीरेश्वरनाथमा चाहिँ एकल महिलाको चाहिँ जुन हाम्रो समूह गठन गरेर चाहिँ हामीले जुन उहाँहरूलाई न्याय दिइराखेको छौँ, त्यहाँनिरको महिलाहरूले नजिकै गएर स्थानीय सरकार कहाँ हो र हामीले सुरक्षा भत्ता हामीले खाने ठाउँ कहाँ हो भन्ने उहाँहरूलाई त्यो समेत पनि जानकारी नभएको थियो। त्यो हामीले समूह गठन गरेपछि त्यो निकायमा पुग्न उहाँहरू आफै पनि सक्षम हुनुभएको छ। र महिला हिंसा, कुनै पनि हिंसा भयो भने, महिला हिंसा भयो भने हामीले सबै ठाउँमा उहाँहरूलाई जहाँ हामी पुगेको छौँ, यो पूर्वको म चोराकोलपुरदेखि पूर्व भेगदेखि लिएर उत्तरको पनि दक्षिणको मुखियापट्टि तुलस्याही हरेक ठाउँमा र यता पश्चिमको यो बटेश्वर सबै ठाउँमा पुगेर, तर अब त्यो तुलनामा चाहिँ यो अहिले धेरै भनेको चाहिँ मुखियापट्टितिर चाहिँ एकदमै गाह्रो छ। मुसहर एकदमै दलित समुदाय पिछडा वर्गको चाहिँ एकदमै दयनीय अवस्थाहरू छ। त्यहाँ चाहिँ त्यस्तो ठाउँमा पुग्दाखेरि चाहिँ उहाँहरूले न्याय पाउने, शिक्षाको लागि कुरा गर्दा स्वास्थ्यको लागि चाहिँ उहाँहरू एकदमै अवस्था उरो छ। त्यसमा चाहिँ हामीले मन्त्री समेत लगेर, स्वास्थ्य मन्त्री समेत लगेर उहाँहरूलाई त्यहाँ बस्ने एउटा केही बास त चाहिन्छ भन्ने कुराहरू पनि गरेर म एउटा खाद्य सञ्जाल एउटा फ्यान नेपाल अन्तर्गत थिएँ, त्यसको पनि म अध्यक्ष थिएँ। त्यसबाट पनि उहाँहरूलाई केही घरहरू पनि बनाएर, बोर्डरको समस्या थियो, बोर्डरले मिचेको जग्गा जमिन समेत त्यो पनि थियो, त्यस्तो कुराहरूमा पनि धेरै कुराहरू मैले अब जहाँ जहाँ मैले आफ्नो संस्थामा बसेर कुन संस्थाले के गर्ने भन्ने कुरा सञ्जालमा बसेर गर्ने त्यो कुराहरूमा चाहिँ जहाँ पनि फोकस गरेर मैले गरेको थिएँ। पहिलाको तुलनामा त अलिकति उहाँहरू पनि हामी नारी महिलाहरू पनि अलिकति जागरुकै हुनुभएको छ, तर त्यति पुग्त त्यो अनुसारले चाहिँ पाउनु भएको छैन। जस्तै अब उहाँहरूलाई थाहा नै छैन कि हामीले कहाँ जाने, कुन ठाउँमा अधिकार पाउने। अब हामीसँग समन्वय भएको र हामीसँग ठोकिएको त हामीले जहाँ सम्बन्धित निकायसम्म पुर्याएर कुन अधिकार उहाँहरूको के हो भन्ने कुरा हामीले जानकारी गराएर उहाँहरूलाई उहाँ न्यायमा पहुँच कस्तो छ, कुन खालको न्याय दिनुपर्ने, उहाँहरूलाई के कुन खालको अधिकार दिनुपर्ने, त्यो सबै हामीले गरेका छौँ। अझ पनि एकदमै विकट भनौँ न, उहाँहरू त्यो पुग्नुपर्ने ठाउँहरूमा अझै पनि बाँकी छ। अझै हामी पनि ठाउँ ठाउँमा त धेरै पुगेका छौँ, अझै पनि जस्तो यो कमलाकै छेउमा भयो, यता यस्ता ठाउँको नारी महिलाहरूलाई चाहिँ त्यहाँ के हो कानुन र त्यहाँ स्थानीय सरकार के हो भन्ने नै बुझिनु भएको छैन। त्यो कुरालाई पनि अब हामीले सकेसम्म त हामी पुगेको ठाउँमा बुझाइराखेको छु, अझै पुग्न जरुरी छ। सरकारी निकायमा पनि केही महिला भनेपछि महिला नै हो भन्ने अलिकति होच्यारो गर्ने, त्यति साह्रो पहुँच चाहिँ त्यति पुग्न सकेको छैन। तर उहाँहरूले जुन सरकारी निकायमा भएका महिलाहरूले पनि त्यतिकै कठिनाइ भोग्नु परेको छ र जुन सरकारबाट पाउने जुन अधिकार छ त्यो पनि अलिकति भनेको जस्तो पहुँचमा पाएको छैन अझै पनि। राजनीति अब महिलाहरूलाई राजनीतिमा पनि त्यही पहुँचकै कुरा छ, जसको पहुँच छ त्यो ठाउँमा पुग्छ, त्यही हो। तर महिलाहरू जे हो सक्रिय भएर म यो ठाउँमा जान्छु भन्ने महिलाहरू चाहिँ हुनुहुन्छ अझै पनि। अनि तर उहाँहरूले पाउने जुन पहुँच त्यो ठाउँमा पुग्नुपर्ने, तर उहाँहरूले पाइराख्नु चाहिँ भएको छैन। त्यो 33% त भन्नुभएको छ, तर त्यो 33% कहाँ कार्यान्वयन कहाँ छ र? महिलाहरूलाई 33% एउटा ऊ मात्रै बुँदामा मात्रै राखेको हुन्छ, त्यसमा त्यो महिलालाई 33% कार्यान्वयनै भएको छैन। महिला भनेपछि महिला हो भन्ने एउटा छुट्याउने त्यो अहिले पनि त्यो चलन छ। अब पितृसत्तात्मक सोच अझै पनि हटेको छैन। त्यो हटाउने चाहिँ उहाँहरू जस अब अन्यथा नहोस्, हाम्रो पुरुष प्रधान देश भनेको छ, सबैले अन्यथा नलिनु होला। म अहिले यो उसमा बोलिरहेको छु, तर अहिले पनि महिलाहरूले त्यो 33% कार्यान्वयन भयो भने त महिलाहरू त्यसै पनि अगाडि भइहाल्छ, तर कार्यान्वयन होस् भन्ने शुभकामना पनि दिन्छु म। समस्या घुमे मैले हाम्रो अब यो संस्थाबाट घुम्दाखेरि चाहिँ अहिले मलाई अझै पनि यो रौतहटतिर नै जस्तो लाग्छ। रौतहट अब सिरातिर त अब ठिकै छ, अनि पर्सामा पनि त्यति ऊ छैन, तर अरू अन्य जिल्लामा त ठिकै लाग्छ। तर यो रौतहट बढी चाहिँ बारा रौतहटतिर चाहिँ समस्या छ धेरै। अब यो सिराको उसमा पनि छ, त्यहाँ पनि सिरा भन्दाखेरि अब त्यो म अलिक गाउँ गाउँमा त धेरै पुग्न पाएको छैन, म जिल्लामुखी मात्रै जान्छु। त्यहाँ यसो हाम्रो साथीहरू हुनुहुन्छ, बुझ्दाखेरि चाहिँ त्यहाँ अलिक समस्या छ। अब यो श्रमिक महिलाहरूलाई अहिले जुन हामीले भोलि पनि गर्दैछौँ, यो अब 115औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ। यो हामीले अगाडि नै हामीले एक महिना अगाडिदेखि नै हामीले तयारी गर्दैछौँ। जहाँ श्रमिक महिलाहरू कहाँ हुनुहुन्छ उहाँहरूलाई कसरी आत्मबल निर्भर गराउने र उहाँहरूलाई कसरी अगाडि बढ्ने र श्रमिक महिलालाई कसरी प्रोत्साहन दिने भन्ने कुरामा चाहिँ सम्मान गर्दै हामीले पहिले पनि आइरहेको छ। र यो नारी दिवसमा पनि जस्तै अहिले अब भोलिको दिवसमा अहिले म प्रष्ट भन्दिनँ, एउटा कुनै श्रमिक महिलालाई चाहिँ हामीले सम्मान गर्दैछौँ। त्यस्तै गरेर धेरै ठाउँहरूमा पनि त्यो श्रमिक महिलालाई चाहिँ सम्मान र प्रोत्साहन दियो भने अझै पनि उहाँहरूलाई प्रोत्साहन, अब त्यो गरिबी त छँदैछ, श्रमिक त छँदैछ। जसरी पुरुषले त्यही काम गर्दाखेरि उच्च स्तरमा उहाँहरूले पाउने जुन ज्याला र महिलाले चाहिँ अलिकति आधा पाउनु पर्ने त्यो बराबर होस्, हामी चाहिँ त्यही भन्छु। र बराबर गर्नेमा चाहिँ हामी सधैँ आवाज उठाइराखेका छौँ, महिलालाई चाहिँ बराबर गर्नुपर्छ, महिला र पुरुष बराबर सम्मान होस् भनेर। राज्यले अब महिलाहरूको पाउने अधिकार जुन 33% भनेको थियो त्यो पूर्ण रूपमा भइदिए अझ राम्रो हुन्छ। र जहाँ बेरोजगारी छ, जहाँ अशिक्षा छ, शिक्षाको हासिल गराउनु पर्ने छोरीहरू अब जुन अहिले त पहिलेको अवस्थामा त अहिले केही शिक्षाहरू दिनुभएको छ, अझ पनि धेरै शिक्षामा एकदमै कमी छ। शिक्षा र स्वरोजगार रोजगार सबै भइदियो भने अझ महिलाहरूलाई आत्मनिर्भरको लागि राम्रो हुन्छ। म त यहाँ सबैजनालाई भोलि जुन हामीले मनाइराखेका छौँ अन्तर्राष्ट्रिय यो 115औँ अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस छ, यहाँ सबै श्रमिक महिलाहरूलाई र हामी सम्पूर्ण महिलाहरूलाई चाहिँ एकदमै हिम्मत नहारिकन हामीले यो श्रमिक महिला भनेर हामी श्रमिक छौँ, हामी गरिब छौँ भनेर कहिले पनि उहाँ हिम्मत नहार्नु होला। उहाँहरूको साथ साथमा हामी साथसाथै छौँ श्रमिक महिलाहरूको लागि। त्यसै गरेर उहाँहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ सबैजना श्रमिक महिला पनि सहभागी भएर हामीले यो जुन कार्यक्रम गर्दैछौँ त्यसमा सहभागी भएर यो अन्तर्राष्ट्रिय दिवस के रहेछ श्रमिक दिवस भन्ने उहाँहरूले सधैँ बुझेर उहाँहरूले आफ्नो अधिकार र न्यायमा पहुँचको लागि चाहिँ सबै राज्यलाई अथवा सबैलाई के गर्नुपर्छ उहाँहरूसँगै साथ साथमै छौँ। उहाँहरूले न्याय पाउनुपर्छ र उहाँहरूको अधिकार र पहुँचमा पुग्नुपर्छ भन्ने यही लाग्छ।